म बालेनजीलाई के भन्छु भने आउनुहोस् बालेनजी, तपाईँलाई जनताले मन परायो भने तपाईँ नै कार्यकारी प्रधानमन्त्री बन्नुहोस्, मलाई चाहिँदैन, तर आउनुहोस्। यिनीहरूले त स्यालेन्डर गरिसकेको छ, किन हल्लियो? एउटा दुर्गा प्रसाईसँग सम्पूर्ण दल लाग्दा पनि नि किन हल्लियो गणतन्त्र भन्दा जगै छैन। तपाईँहरूका श्रीमती दलिनमा झुन्डिएपछि निस्किनुहुन्छ? दलिनमा झुन्डिएपछि निस्किने हो भने भन्नुहोस्। हाम्रा पुर्खाहरूले, हाम्रा आमाहरूले 7 दिनको सुत्केरी जिउ लिएर, 7 दिनको सुत्केरी जिउ लिएर रगतसँग साटेको मुलुक हो यो। आज टुक्रा टुक्रा पारेर बेचिँदैछ। दुर्गा प्रसाई गल्दैन, केही बाह्र भाइ मिडियाहरूलाई भनिदिँदा हुन्छ। यो देश बिगार्नमा सबैभन्दा ठुलो हात बाह्र भाइ मिडिया पनि हुन्, बाह्र भाइ मिडिया। अनि मैले भने पुलिस पनि एमालेको हुन्छ, पुलिस माओवादीको, पुलिस काङ्ग्रेसको, पत्रकार एमालेको, पत्रकार माओवादीको, पत्रकार काङ्ग्रेसको। त्यही भएर तपाईँहरूलाई पत्रकार एमालेको होइन बालकृष्ण बस्नेत, उसले चिठी लेखेर पठाएको होइन, यसो गरिदिनु अनुहारमा लगेर। हाम्रा साथीभाइहरूले गणतन्त्र ल्याउनलाई राजा फ्याँके साथीहरूले, आज राजा भएकै देशमा गएर ती राजा फ्याँक्ने साथीहरू काम गर्दैछ, राजा भएकै देशमा झम्पल हान्दैछन् क्या। रमाइलो कुरा त्यो लागेको छ। तपाईँका छोरी चेलीहरू नि आज मारवाडीले लगेर घरमा भाँडा मजाउने भएपछि निस्किनुहुन्छ। स्वाभिमानको लडाइँ हो, त्यो लडाइँमा साथ दिन बाहिर निस्किनुहोस्, आउनुहोस्, लाज नमान्नुहोस्। तपाईँहरूलाई म के भन्छु, सिक्किमका नेपालीहरूसँग पैसा छ, तर सिक्किमका नेपालीहरूसँग पहिचान छैन। भूगोल छ, व्यक्तिहरू छन्, तर पहिचान छैन। हाम्रो पनि भूगोल होला, तपाईँहरू हुनुहुन्छ होला, तर यो पहिचान हराउला, नेपाल भन्ने शब्द हराउला। त्यस कारणले गर्दाखेरि नेपाल भन्ने शब्द मेटिन नदिउँ। मलाई तपाईँहरूले दक्षिणकाली मातामा लानुहोस्, कालो बोको काटेर रगत चटाउनुहोस्, मलाई एक रुपियाँ पैसा कसैको चाहिएको होइन, कमसेकम तपाईँहरू बाँच्नुहोस्। बेलुका टन्न रक्सी खायो, कलेजो बिगाऱ्यो, टेन्सन भयो भनौँ, त्यही गराए होइन। पैसा जति तस्करको हातमा, लफडा जति तपाईँहरूको हातमा। आज बाह्र भाइ मिडियामा काम गर्ने साथीहरू नि राम्रोसँगले पैसा कमाइदिए, कसलाई थाहा छ कैलाश सिरैया, रामेश्वर थापा, समथिङ एकजना भुसाल छन्। आज ती साथीहरू साउदी अरबतिर झम्पल हान्दैछन्। अस्ति मलाई वासुदेव र देवकीलाई लगेर जेलमा हालेको थियो। जब भगवान कृष्ण जन्मिन थालेपछि नि त्यो जेल पनि फुट्यो, हावा हुन्डरी आयो, सेना पनि भागे, पृथ्वी हल्लियो। किन थाहा छ? त्यहाँ भगवान कृष्ण जन्मिँदै थिए। भगवान कृष्ण भनेको के हो थाहा छ? सत्य हो। यस्ता मान्छेको लागि न्याय दिलाउन खोज्दाखेरि आज मलाई जुन मोसो दलेको छ त्यो मोसो गणतन्त्रमा यिनीहरूले दलेको हो। माता दुर्गाको मूर्ति लगेर मैले माथि राख्न खोज्दाखेरि त्यो राख्न दिएन एमाले। भनेपछि ती माताले नि यिनको भस्म गर्छिन्। भोलिदेखि चाहिँ, आज त भइहाल्यो, भोलिदेखि चाहिँ आफ्नो आफ्नो एक एकवटा नेपालको झन्डा चाहिँ आफै किन्नुहोस् है। यो झन्डा किनेर हामीले नसक्ने रहेछौँ। तपाईँहरू चाहिँ आज 1 किलो मासु किनेर खाने पैसा छैन। तपाईँहरू श्रीमतीलाई एउटा 4 आनाको सुनको फुली किनेर दिने हैसियत छैन, सकिसकेको छ। चामल किन्ने पैसा छैन। अब थाहा पाउँदै जानुहुन्छ। मैले के भनेको थियो, अब पुस मसान्त पछाडि नेपालमा लुटपाट सुरु हुन्छ। लुटपाट। निवरोधका साथीहरू झोला बोकेर कोही एमालेका कोही काङ्ग्रेसका भएर दोकान खोल्दैछन्। काङ्ग्रेसले ऋण तिर्दिनेवाला छैन, एमाले ऋण तिर्दिनेवाला छैन, माओवादीले ऋण तिर्दिनेवाला छैन। सबैले नि भोलि निहुरेर खुट्टा ढोक्नलाई, खुट्टा ढोक्न खुट्टा टेकेर चार पाउ टेकेर यही अभियानमा भाग लिन आउनुपर्छ। त्यसले गर्दाखेरि बेलैमा बुद्धि पुर्याउनुहोस्। सुबह उठो, भीड़ का एक हिस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि यहाँ इनका आत्मा मर चुका है भनेर भनेको छ। यी काठमाडौँ, ललितपुर, भक्तपुरका अब भारतबाट त मुर्रा भैँसी ल्याएर राँगो ल्याएको छ। राँगोको ब्रिड चाहिँ कहाँ हाल्ने, भैँसी नै छैन। काठमाडौँ जोगाउनलाई, भक्तपुर जोगाउनलाई, ललितपुर जोगाउन र किर्तिपुरका यी घर सङ्घ जति उता युवा यता भएपछि के हुन्छ? पर्छ तस्करहरूसँग लड्नलाई। मैले त तपाईँलाई म भन्छु, मैले त आगो कोरेर सलाई बालिदिइसकेँ। अब घिउ हाल्नुहुन्छ, दाउरा हाल्नुहुन्छ। काठमाडौँ ललितपुरका नेवार समुदायको हो। हिजो साथीहरू लोटा लिएर आएका थिए, त्यही लोटाले चाक धुन्थे, त्यही लोटाले पानी खान्थे। त्यो लोटा यहाँका नेवार समुदायको हातमा हुन्छ, घरको धनी पूर्जा र घर चाहिँ केही मारवाडीहरूका सामन्तीहरूको हातमा हुन्छ। यी टिप्पर व्यवसायी साथीदेखि सबैजना ती टिप्पर लिएर सडकमा आउनुहोस्, तेर्स्याउनुहोस् टिप्पर।
ठेकदारले पैसा पाएको छैन, ट्याक्सी पनि कति सुद्धा गरेको छ नि, ब्याङ्कले 1 करोड रुपियाँ पैसा दिँदा 10 करोडको जग्गा राखेको छ सम्पत्ति, अनि 1 करोडको ब्याज तिर्न नसकेर कोभिड लाग्यो, भूकम्प यही देशमा, कोभिड यही देशमा, राजनीतिक वातावरणले आज युवा कोही पनि छैन, खाने मुख जम्मै बाहिर, चिया दोकान खोलो चिया खाने मान्छे छैन। 1 करोडको 1 करोड 20 लाख रुपियाँ पुग्ने बित्तिकै 10 करोडको सम्पत्ति झ्याम्मै गैर ब्याङ्किङ गरेर हो कि होइन? यो देशको 40 खर्ब रुपियाँभन्दा बढी पैसा आज Dubai, Singapore, Cambodia, Mongolia, Turkmenistan, America, London भन्ने देशहरूमा लगानी छ। तपाईँहरू काठमाडौँमा सुतेर नबस्नुहोस्, उठ्दाखेरि धनी पूर्जा अर्काकोमा होला।
सही हो।
पुष बसन्त आउँदैछ। अब भारतबाट त मुर्रा भैँसी ल्याएर राँगो ल्याएको छ, राँगोको ब्रिड चाहिँ कहाँ हाल्ने, भैँसी नै छैन। मेरो भनाइ नै यही हो। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने नि, तपाईँहरू यो अभियानलाई बाहिरका मान्छे आएर सधैँभरि लड्दिँदैन नि तपाईँहरूको काठमाडौँमा। काठमाडौँ जोगाउनलाई, भक्तपुर जोगाउनलाई, ललितपुर जोगाउन र किर्तिपुरका यी घर जग्गा जमिन यहाँका सबै कुरा जोगाउनलाई यीका मान्छे लड्नुपर्छ, तस्करहरूसँग लड्नलाई। मैले त तपाईँलाई म भन्छु, मैले त आगो कोरेर सलाई बालिदिइसकेँ। अब घिउ हाल्नुहुन्छ, दाउरा हाल्नुहुन्छ, काठमाडौँ ललितपुरका नेवार समुदायको हो। होइन भने तपाईँहरूलाई म भनिदिउँ, हिजो साथीहरू लोटा लिएर आएका थिए, त्यही लोटाले चाक धुन्थे, त्यही लोटाले पानी खान्थे।
सही हो।
त्यो लोटा यहाँको नेवार समुदायको हातमा हुन्छ, घरको धनी पूर्जा र घर चाहिँ केही मारवाडीहरूका सामन्तीहरूको हातमा हुन्छ।
हो।
राम्रो बुझ्नु होला, राम्रो। यहाँ धेरै भइसकेका छन् घर पनि उनीहरूको, अनि त्यहाँबाट त्यही घरमा गएर अब नोकरी गर्न थालिसकेका छन् यहाँका साथीभाइहरू। त्यसले गर्दाखेरि आफ्नो अस्तित्व जोगाउनको लागि, आफ्नो स्वाभिमान जोगाउनको लागि तपाईँहरू लड्नुहोस्। यो प्रजातन्त्रले, यो गणतन्त्रले हामीलाई के बनायो भन्दा नाङ्गो बनायो। हाम्रो त यो व्यवस्था परिवर्तन नगरिकन तपाईँहरू कसैको अवस्था परिवर्तन हुनेवाला छैन।
छैन।
तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने, टिप्पर व्यवसायी साथीहरू, यातायात व्यवसायी साथीहरू अब सबैले बुझ्दै जान्छन्। म के भन्छु भने यी टिप्पर व्यवसायी साथीदेखि सबैजना ती टिप्पर लिएर सडकमा आउनुहोस्, तेर्स्याउनुहोस् टिप्पर। ठेकदारले पैसा पाएको छैन, ट्याक्सी पनि हेर्दै जानुहोस्। तपाईँहरू कति सुद्धा गरेको छ नि, ब्याङ्कले 1 करोड रुपियाँ पैसा दिँदा 10 करोडको जग्गा राखेको छ सम्पत्ति, अनि 1 करोडको ब्याज तिर्न नसकेर कोभिड लाग्यो, भूकम्प यही देशमा, कोभिड यही देशमा, राजनीतिक वातावरणले आज युवा कोही पनि छैन, खाने मुख जम्मै बाहिर, चिया दोकान खोलो चिया खाने मान्छे छैन, जुत्ता दोकान खोल्यो जुत्ता दिने किन्ने मान्छे छैन, ज्याकेट दोकान खोल्यो ज्याकेट किन्ने मान्छे छैन।
छैन।
अब हेर्नुहोस् है, के अरे के भन्छ त्यो दीपक कुमारले, अलि यता आउनु यता। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने नि, 1 करोडको 1 करोड 20 लाख रुपियाँ पुग्ने बित्तिकै 10 करोडको सम्पत्ति झ्याम्मै गैर ब्याङ्किङ गरेर हो कि होइन? र यो देशको 40 खर्ब रुपियाँभन्दा बढी पैसा आज Dubai, Singapore, Cambodia, Mongolia, Turkmenistan, America, London भन्ने देशहरूमा लगानी छ। यहाँका भर्जिन आइल्यान्डमा यहाँका नेताहरूको पैसा तपाईँहरू कल्पना गर्नुहोस्। तपाईँहरूसँग आज 1 किलो मासु किनेर खाने पैसा छैन।
छैन।
तपाईँहरू श्रीमतीलाई एउटा 4 आनाको सुनको फुली किनेर दिने हैसियत छैन, सकिसकेको छ। चामल किन्ने पैसा छैन। अब थाहा पाउँदै जानुहुन्छ। मैले के भनेको थियो, अब पुस मसान्त पछाडि नेपालमा लुटपाट सुरु हुन्छ।
भइसक्यो।
लुटपाट हेर्दै जानुहोस्।
भइसक्यो।
न्युरोडका साथीहरू झोला बोकेर कोही एमालेका कोही काङ्ग्रेसका भएर दोकान खोल्दैछन्। काङ्ग्रेसले ऋण तिर्दिनेवाला छैन, एमाले ऋण तिर्दिनेवाला छैन, माओवादीले ऋण तिर्दिनेवाला छैन। सबैले नि भोलि निहुरेर खुट्टा ढोक्नलाई, खुट्टा ढोक्न खुट्टा टेकेर चार पाउ टेकेर यही अभियानमा भाग लिन आउनुपर्छ। त्यसले गर्दाखेरि बेलैमा बुद्धि पुर्याउनुहोस्, बेलैमा। त्यसले गर्दाखेरि आज हेर्नुहोस्, सुदूरपश्चिमका मान्छे, गाउँका मान्छे कति कति बुझेछन्। आज सुदूरपश्चिम बन्द छ, धरानमा निस्क्यो ढाके जुलुस, दमकमा निस्क्यो, झापामा निस्क्यो, जहीँ तहीँ निस्क्यो। अब यी काठमाडौँका मान्छेहरूलाई म एउटा कुरा के भन्छु भने, एउटा नाने पाटेकरले भनेको छ नि, सुबह उठो भिड का एक हिस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि यहाँ इनका आत्मा मर चुका है भनेर भनेको छ। यी काठमाडौँ, ललितपुर, भक्तपुरका मान्छेहरूको आत्मा मरेको छ कि? त्यो तपाईँहरू कहिले निस्किनुहुन्छ बाहिर? तपाईँहरूका श्रीमती दलिनमा झुन्डिएपछि निस्किनुहुन्छ? दलिनमा झुन्डिएपछि निस्किने हो भने भन्नुहोस्। तपाईँका छोरी चेलीहरू नि आज मारवाडीले लगेर घरमा भाँडा मजाउने भएपछि निस्किनुहुन्छ कि कहिले निस्किनुहुन्छ? त्यसले गर्दाखेरि स्वाभिमानको लडाइँ हो, त्यो लडाइँमा साथ दिन बाहिर निस्किनुहोस्, आउनुहोस्, लाज नमान्नुहोस्। हिजो नालापानीको किल्लामा, नालापानी किल्लामा हाम्रा पुर्खाहरूले, हाम्रा आमाहरूले 7 दिनको सुत्केरी जिउ लिएर, 7 दिनको सुत्केरी जिउ लिएर रगतसँग साटेको मुलुक हो यो। आज टुक्रा टुक्रा पारेर बेचिँदैछ। तपाईँहरूले बुझ्नुहोला, सिक्किम भन्ने एउटा देश थियो, त्यहाँ नेपाली बस्थे। मलाई अस्ति सम्मान गर्न बोलाएको थियो त्यहाँ, त्यहाँ पनि मलाई के भने थाहा छ, हाम्रो नेपालीको, हाम्रो गोर्खाहरूको एउटा साँच्चै नेता जन्मेछ भनेर त्यहाँ मलाई सम्मान गरे। तपाईँहरूलाई म के भन्छु, सिक्किमका नेपालीहरूसँग पैसा छ, तर सिक्किमका नेपालीहरूसँग पहिचान छैन। भूगोल छ, व्यक्तिहरू छन्, तर पहिचान छैन। हाम्रो पनि भूगोल होला, तपाईँहरू हुनुहुन्छ होला, तर यो पहिचान हराउला, नेपाल भन्ने शब्द हराउला। त्यस कारणले गर्दाखेरि नेपाल भन्ने शब्द मेटिन नदिउँ, मेरो अनुरोध तपाईँहरूलाई त्यो। र आज मैले जीवनमा धेरै ठुलो सङ्घर्ष गरेको छु। तपाईँहरूले मलाई बदनाम पनि गर्नुभयो माफिया भनेर, सबै कुरा गर्नुभयो, सबै मैले सहेँ। मलाई तपाईँहरूले दक्षिणकाली मातामा लानुहोस्, कालो बोको काटेर रगत चटाउनुहोस्, मलाई 1 रुपियाँ पैसा कसैको चाहिएको होइन। कमसेकम तपाईँहरू बाँच्नुहोस्, बाँच्न सिक्नुहोस्, मान्छे भएर बाँच्नुहोस्। मरेको आत्मा लिएर किन हिँड्नुहुन्छ जिउँदो मरेको आत्मा लिएर शरीर मात्रै उभिएर के खानुहुन्छ, कसरी सुत्नुहुन्छ थाहा छैन। श्रीमान एकातिर फर्केर सुत्या हुन्छ, श्रीमती एकातिर फर्केर सुत्या हुन्छ। त्यही हो ताल, त्यही होइन तपाईँहरूको ताल। बेलुका टन्न रक्सी खायो, कलेजो बिगार्यो, टेन्सन भयो भनौँ, त्यही गराए होइन। पैसा जति तस्करको हातमा, लफडा जति तपाईँहरूको हातमा। त्यस कारणले गर्दाखेरि म तपाईँहरूसँग
सर, उखु किसानको समस्या
उखु किसानको समस्या यहाँ आउनुहोस्।
किसानलाई लिएर आउन पर्यो।
तपाईँहरू पत्रकार मित्रहरूलाई म के भन्छु भने, अब आज लेख्छन् पत्रकारले दुर्गा प्रसाईको अभियानमा लेख्न थालेछन्, मान्छे घट्दैछन्, अब जाडो लाग्यो घट्छन्, फागुन 1 गते आउन बाँकी नै छ। दुर्गा प्रसाई गल्दैन, केही बाह्र भाइ मिडियाहरूलाई भनिदिँदा हुन्छ। यो देश बिगार्नमा सबैभन्दा ठुलो हात बाह्र भाइ मिडिया पनि हुन्। बाह्र भाइ मिडिया मेरो आँखाले राम्ररी हेरेको छ, मैले राम्ररी बुझेको छु। आज बाह्र भाइ मिडियामा काम गर्ने साथीहरू नि राम्रोसँगले पैसा कमाइदिए, कसलाई थाहा छ? कैलाश सिरैया, रामेश्वर थापा, समथिङ एकजना भुसाल छन् है, अमित ढकाल, सबलाई कमाइदिए पैसा। आज ती साथीहरू साउदी अरबतिर झम्पल हान्दैछन्। अस्ति मलाई झम्पल हाने, अस्ति मलाई माफिया लेख्थे, अहिले साउदीतिर छैन। कमसेकम एउटा यो युट्युब साथीहरू आएछन् सानो क्यामेरा बोकेर कि यसो यो कहाँबाट यो संसार आयो फेरि। यो देश बचाउन, यो राष्ट्र बचाउन चाहिँ उहाँहरूले ठुलो भूमिका गरेका छ। तपाईँहरूलाई पशुपतिनाथ भगवान दुर्गाले जहिल्यै रक्षा गरे। त्यहाँबाट अहिले त अब जेल कहाँबाट हाल्छन् भाइ? यस्तो छ नि त, भगवान कृष्ण जन्मिने बेलामा नि भाइ यशोदा होइन, आमाको नाम के थियो? यशोदा। यशोदा र को थियो? देवकी र देवकी, वासुकी, वासुदेव र देवकी।
लगेर जेलमा हालेको थियो। जब भगवान कृष्ण जन्मिन थालेपछि नि त्यो जेल पनि फुट्यो, हावा हुन्डरी आयो, सेना पनि भागे, पृथ्वी हल्लियो। किन थाहा छ? त्यहाँ भगवान कृष्ण जन्मिँदै थिए। भगवान कृष्ण भनेको के हो थाहा छ? सत्य हो। सत्य जन्मिँदै थियो। तपाईँहरू भनेको सत्य हो, तपाईँहरू भनेको सत्य हो। जेल काम लाग्दैन।
सही हो,
साइबर ब्युरोले राम्रो बुझ्दा हुन्छ।
सही हो,
नेपालमा फेरि साइबर ब्युरो के आएछ आएछ फेरि नि साइबर ब्युरो के आयो आयो।
काम छैन।
ए बाबा म अस्ति दबाई गर्दैछु बाबा, म हस्पिटलमा छु, आउँछु भन्दा होइन आउने कि आउनु। आएर आएपछि के भन्छन् थाहा छ? होइन इज्जत राखिदिनु पर्यो भन्छ। अनि मैले भने पुलिस पनि एमालेको हुन्छ, पुलिस माओवादीको, पुलिस काङ्ग्रेसको, पत्रकार एमालेको, पत्रकार माओवादीको, पत्रकार काङ्ग्रेसको। त्यही भएर तपाईँहरूलाई पत्रकार एमालेको होइन बालकृष्ण बस्नेत, उसले चिठी लेखेर पठाएको होइन, यसो गरिदिनु अनुहारमा लगेर।
ताले ताले
उहाँ चेलीबेटीलाई लिएर जानु नि, उहाँ हाम्रा चेलीबेटी छन् ननुहाइकन बसेका छन्, बालकृष्णलाई लगेर लुकाइदिनु। अब एमालेलाई त त्यही हो। महेश बस्नेत त अघि दिल्ली गइसक्यो, भागिसक्यो, अनि खपिसक्नु छैन यहाँ। महेश बस्नेतका नाका मुनि दुर्गा प्रसाईका सङ्घ जति उता युवा यता भएपछि के हुन्छ? 98% युवा मसँग छन्, जम्मै दुश्मनी कमाएको रहेछ।
सही हो।
हट होट होट गरेर। झापामा दुर्गा प्रसाईको कस्तो छ? झापाका भाइहरूले भन त कस्तो छ? हो, नेपालभरिमा दुर्गा प्रसाईको कस्तो छ? म कसैको अपराध गरेर दुई पैसा चाहिँदैन। त्यसले गर्दाखेरि यस्ता चेलीबेटीहरू, यी चेलीबेटीहरू यस्ता मान्छेको लागि न्याय दिलाउन खोज्दाखेरि आज मलाई जुन मोसो दलेको छ त्यो मोसो गणतन्त्रमा यिनीहरूले दलेको हो। माता दुर्गाको मूर्ति लगेर मैले माथि राख्न खोज्दाखेरि त्यो राख्न दिएन एमाले। भनेपछि ती माताले नि यिनको भस्म गर्छिन्, ती पादरी भइसकेका छन्।
सुनको राख्नु भएको भए चोर्न सजिलो हुन्छ भनेर दिन्थे होला।
र सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म के भन्छु भने अब कोठामा बसेर बैठक गर्ने होइन, एक महिना अमेरिकाबाट फेसबुकमा लेख्ने होइन, साउदी अरब कतारबाट लेख्ने होइन। हिजो साथीहरूले राजा फ्याँके, हाम्रा साथीभाइहरूले गणतन्त्र ल्याउनलाई राजा फ्याँके साथीहरूले, आज राजा भएकै देशमा गएर ती राजा फ्याँक्ने साथीहरू काम गर्दैछ। राजा भएकै देशमा झम्पल हान्दैछन् क्या, रमाइलो कुरा त्यो लागेको छ। भनेपछि कति गल्ती भयो, कहाँ चुक्यौँ हामी, किन चुक्यौँ, के गरेको हामीले, तपाईँलाई थाहा छ? यिनीहरूले त स्यालेन्डर गरिसकेको छ। किन हल्लियो एउटा दुर्गा प्रसाईसँग सम्पूर्ण दल लाग्दा पनि नि किन हल्लियो गणतन्त्र भन्दा जगै छैन।
सत्यको जित हुन्छ।
अर्को देशले ल्याइदिएको गणतन्त्र, हामीसित बिहा ल्याइदिएको गणतन्त्र। त्यसले गर्दाखेरि म सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटै अनुरोध के गर्छु भने तपाईँहरू काठमाडौँमा सुतेर नबस्नुहोस्। उठ्दाखेरि धनी पूर्जा अर्काकोमा होला।
सही हो,
पुस बसन्त आउँदैछ, ल यहाँ आउनुहोस्, उहाँ आउनुहोस्। त्यसले गर्दाखेरि भोलि हाम्रो कार्यक्रम निरन्तर छ। हामी शान्ति खसेका हेर्नुहोस्, फुलबारी भाँच्दैनौँ, तोडफोड। ल यहाँ आउनुहोस्, यहाँ आउनुहोस् नि, मान्छे हेर्नुहोस् बौलाएर हिँड्न थालिसकेछ। म बालेनजीलाई के भन्छु भने आउनुहोस् बालेनजी, तपाईँलाई जनताले मन परायो भने तपाईँ नै कार्यकारी प्रधानमन्त्री बन्नुहोस्, मलाई चाहिँदैन। तर आउनुहोस्, पहिला यी महिलाहरूको आँखाबाट आँखाको आँसु पुछौँ। तपाईँ त सिरा सप्तरीतिरको शाह हो, यहाँ जम्मै सिरा सप्तरीबाट शाह महिलाहरू आएछन्।
सबै जेलबाट
तपाईँहरू सिरा सप्तरीबाट आएको होइन हो?
सबै थुन्नु।
ल
यहाँ अझ दाइ थुनिएको मान्छे धेरै छन्। यो धरबरगढबाट थुनिएको
होइन, लगायत 10 जना भनेको छ।
यो सबै हो।
र भोलिदेखि चाहिँ, आज त भइहाल्यो, भोलिदेखि चाहिँ आफ्नो आफ्नो एक एकवटा नेपालको झन्डा चाहिँ आफै किन्नुहोस् है। यो झन्डा किनेर हामीले नसक्ने रहेछौँ। र सम्पूर्णलाई म के भन्छु भने काठमाडौँवासीलाई, यी बाहिरबाट आएका मान्छेलाई दुई तिनजनालाई यो अभियानको समयभरि यसो एक छाक खाना खुवाएर यसो सुत्ने व्यवस्था गरिदिनु भयो भनेदेखि तपाईँहरूले अहिले गरेको धर्म अब आउने नातिलाई हुन्छ, यो कुरा बुझ्नुहोस् न। तपाईँहरू गरिदिने कि नगरिदिने भन्नुहोस् त। मैले मेरा घरमा 150 जनालाई राखेको छु मेरा घरमा, हेर्नुहोस्। र एउटा राष्ट्रिय झन्डा र ढाका टोपी छोडिदिउँ, अब ढाका टोपी हुँदा नि झन्डै लेखेको छ, टोपी लाउँदा पनि ल ढाका टोपी र एउटा झन्डा तपाईँहरूले अनिवार्य बोकेर भोलिदेखि आउने, अनि त्यहाँबाट कार्यक्रमभरि झन्डा बोक्ने, कार्यक्रम सकेपछि झन्डा पट्याएर खल्तीमा हाल्ने जाने, फेरि पर्सि।